Hello everyone, welcome to Sangita Crochet. आज चाहिँ मैले यो भिडियोमा जाडोमा लाउने यो टोपी कसरी बुन्ने भन्ने धेरै सजिलो तरिका लिएर आएको छु। अब ढिलो नगरी स्टार्ट गर्नेछु। मैले यो अलरेडी बनाइसकेँ, फेरि पनि म देखाउने छु हजुरहरूलाई। यसको लागि चाहिँ मैले ओलिभियाको धागो युज गरेको छु। मैले प्रायः यही युज गर्छु, मलाई एकदम बेस्ट लाग्छ यो धागो। अनि त्यसपछि यो बनाउनको लागि सियो अनि पिन मार्कर जे पुस्दा नि हुन्छ। अनि त्यसपछि धागो अनुसारको कुरुस युज गर्नुपर्ने हुनेछ। अनि त्यसपछि अब स्टार्ट गरौँ है। स्टार्ट गर्नको लागि चाहिँ सुरुमा स्लिप नटबाटै स्टार्ट गर्ने, यसरी स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि अब चाहिँ 56 चेन तान्ने, सरासर 56 चेन बनाउँदै जाने। हजुरहरूले भिडियोको स्टार्टिङमा देखिसक्नुभयो होला, 56 चेनको चाहिँ ठ्याक्कै त्यत्तिको बन्छ। हजुरहरूलाई टाउकोमा ठ्याक्कै त्यस्तै टिपिक्क बसेको मन पर्दैन, हल्का ठुलो साइजको मनपर्छ भने चाहिँ 61 चेनबाट पनि स्टार्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ 56बाट बनाएँ। अब यो 56 टोटल चेन बनाइसकेपछि म भेट्नेछु। अब मैले यो टोटल 56 सरासर चेन बनाइसकेँ। त्यसपछि मैले यो चिन्ह लगाएको छु। मैले यो किन चिन्ह लगाएँ भने किनकि यो रको सुरुको यो पाँचवटा चेन छ, यो पाँचवटा चेनमा चाहिँ हामीले यो टोपीको माथिको भागमा चाहिँ यस्तो स्लिप स्टिच बुट्टा बनाउन पर्ने हुनेछ। त्यही भएर 1 2 3 4 5, 5वटा छोडेर यो 6मा मैले त्यसरी चिन्ह लगाएँ। अब चाहिँ मैले यो सिङ्गल क्रोसेट बनाउन सिकाउने छु। त्यसको लागि चाहिँ देख्न सक्नुहुनेछ यो क्रुस भएको यो भाग चाहिँ फर्स्ट चेन हो। त्यसलाई स्किप गरेर यो फर्स्ट चेन स्किप गरेर अब यो सेकेन्ड चेनबाट हामीले सिङ्गल क्रोसेट बनाउने, यसरी बनाउने सिङ्गल क्रोसेट चाहिँ यसरी सिङ्गल क्रोसेट भन्छ यसलाई। फेरि क्रुस लगाएर चेनमा यसलाई यसरी तानेर अनि सँगै ग्र्याब गरिदिएपछि सिङ्गल क्रोसेट भयो। हाम्रो टोटल 56 चेनबाट स्टार्ट गरेको हो। अब सुरुको फर्स्ट चेन स्किप गरेपछि 55 रह्यो। 55 पनि 5वटा हामीले स्लिप स्टिच बनाउनको लागि छोडिदियौँ भने चाहिँ हाम्रो टोटल 50 चेन रह्यो। 50 चेनमा मात्रै हामीले यसरी सिङ्गल क्रोसेट बनाउनु पर्ने हुनेछ। हजुरहरूलाई हाफ डबल क्रोसेट आउँछ भने पनि हाफ डबल क्रोसेटबाट नै बनाउँदा राम्रो फिनिसिङ आउँछ। मैले मेरो भिडियोहरूमा हेर्न सक्नुहुनेछ, मैले गलबन्दी पन्जाहरू हाफ डबल क्रोसेटबाट बनाएको छु। त्यही भएर यसमा चाहिँ मैले सिङ्गल क्रोसेट सिकाएको। हाफ डबल क्रोसेटबाट पनि राम्रो फिनिसिङ बन्छ। अब मैले यसरी नै 50 चेनमा सरासरी सिङ्गल क्रोसेट बनाउँदै बनाउने छु यसरी। अब यसरी 50 चेनमा सरासर बनाएर यो 50 चेनसम्म बनाइसकेपछि मैले हजुरहरूलाई देखाउने छु। अब मैले सरासर यो चेन सबै चेनमा मैले यसरी सिङ्गल क्रोसेट बनाइसकेँ। अब यो चिनो भएकोमा नि यसरी देखाउने छु फेरि हजुरहरूलाई सिङ्गल क्रोसेट बनाएर। अब यो टोटल 50 चेनमा मैले बनाएँ। अब त्यसपछि रह्यो हाम्रो 5वटा चेन। अब यो 5वटा चेनमा चाहिँ मैले देखाए जसरी यो स्लिप स्टिच बनाउने हो त। स्लिप स्टिच कसरी बनाउने भने यसरी क्रुस लगेर यसरी एकैचोटि ग्र्याब गरिदिने, यसलाई स्लिप स्टिच भनिन्छ। स्लिप स्टिच बनाउँदा लुज बनाउनु होला, टाइट बनायो भने गाह्रो हुन्छ। यसरी 2 स्लिप स्टिच भयो, त्यसपछि 3 लुजै बनाउनु होला है, एकदम ध्यान दिनु, बिस्तारै बनाउनु नआत्तिकन, तर एकदम विचार गरेर स्लिप स्टिचमा लुज गराउने। 4 भयो। अब लास्टमा 5, पाँचचोटि स्लिप स्टिच बनाइसकेँ। त्यसपछि अब चेन 1 तान्ने अनि त्यसपछि पछाडि फर्काउने। पछाडि फर्काइसकेपछि अब ध्यान दिन पर्ने हुनेछ। यसमा चाहिँ हामीले अब ब्याक लुपमा बनाउनु पर्ने हुनेछ। यो देख्न सक्नुहुनेछ, मैले यसरी यो क्रुस लगेको भाग देख्न सक्नुहुन्छ। यो क्रुस लगेको भागमा चाहिँ यसलाई चाहिँ ब्याक लुप भनिन्छ। अब यस्तै ब्याक लुपमा चाहिँ हामीले बनाउन पर्ने हुनेछ। अब चाहिँ यो ब्याक लुपमा हामीले 5वटा ब्याक लुपमा स्लिप स्टिच बनाउने हो त। यसरी लुज गरेर मजाले 1 अनि त्यसमा 2 अनि यसमा 3 अनि 4। यसरी लुज बनायो भने यो क्रुस हाल्न सजिलो हुन्छ, त्यही भएर लुज बनाउनु पर्छ है। स्लिप स्टिचमा त गाह्रो हुन्छ नि त फेरि। अनि 5, 5मा यसरी हामीले स्लिप स्टिच बनाउने। अब भयो। अब 5वटा स्लिप स्टिच बनाइसकेपछि अब चाहिँ यो चिनो लागेको ठाउँबाट सरासर टोटल 50 चेनमा हामीले ब्याक लुपमा यस्तै सिङ्गल क्रोसेट बनाउँदै जाने है। यसरी यो फ्रन्ट लुप भयो, अगाडि भाग भयो, यो पछाडिको भाग भयो, यस्तो चाहिँ यो चाहिँ ब्याक लुप हो। त्यसरी चिन्ने, यो अगाडिको भाग, यो पछाडिको भाग। अब यो पछाडिको भागमा हामीले सरासर सिङ्गल क्रोसेट बनाउँदै जाने है। यसरी ब्याक लुपमा सिङ्गल क्रोसेट बनाउँदै जाने सरासर। अब केही पनि गर्नु पर्दैन, यति फरक यही हो बुझ्न पर्ने। अब चाहिँ पछाडि ब्याक लुपमा सरासर सिङ्गल क्रोसेट बनाउँदै जाने। टोपी बनाउँदाखेरि हजुरहरूले यो 5वटा स्लिप स्टिच बनाएको यो चेनमा चाहिँ स्लिप स्टिच नगरिकन डाइरेक्ट सिङ्गल क्रोसेट सबै चेनमा सिङ्गल क्रोसेट गरेर पनि फिनिसिङ गर्न सक्नुहुनेछ। तर स्लिप स्टिच बनाउँदाखेरि अलि राम्रो बेटर फिनिसिङ आउँछ, त्यही भएर मैले यो तरिका सिकाएको है त। अब चाहिँ मैले यहाँ यति नै बनाएर देखाएँ। अब चाहिँ यो सरासर यहाँसम्म लास्टसम्म बनाउँदै जाने। अब चाहिँ मैले यसरी सरासर यहाँबाट बनाएर यहाँ लास्टसम्म आइसकेँ। अब लास्टमा चाहिँ हजुरहरूलाई देखाउने छु, फेरि एकचोटि देखाउने छु। यो लास्टमा राम्ररी हेर्नु, यो लास्टमा चाहिँ हजुरहरू कन्फ्युज हुन्छ भने चाहिँ यो लास्टमा पनि हजुरहरू चिन्ह लगाउन सक्नुहुनेछ। यसरी सिङ्गल क्रोसेट बनाएँ। अब लास्टमा बनाइसकेपछि फेरि यहाँ पनि चेन 1 तान्ने, चेन 1 तानेर पछाडि फर्किने, अनि त्यसपछि अघि अगाडि देखाए जसरी नै यसरी नै ब्याक लुपमा सरासर फेरि सिङ्गल क्रोसेट बनाउँदै जाने। सिङ्गल क्रोसेट बनाएर अनि त्यो लास्टमा रहेको 5वटा स्लिप स्टिच नआएसम्म, त्यो बनाउने भाग नआएसम्म हामीले यसरी सिङ्गल क्रोसेट बनाउँदै बनाउँदै ब्याक लुपमा बनाउँदै जाने। अनि त्यसपछि मैले हजुरहरूलाई भन्नेछु। अब चाहिँ मैले यति नै बनाएर देखाएँ हजुरहरूलाई। अब त्यसपछि सेम प्रोसेस गर्दै गर्दै अब यहाँसम्म जाने अनि फेरि भेट्नेछु। अब मैले यही चिनो लगाएकोसम्म सिङ्गल क्रोसेट बनाएर आएँ। अब फेरि हजुरहरूले बुझिसक्नुभयो होला, त्यही पनि फेरि एकचोटि मैले यो 5वटा 2 3 4 5 5वटा चेनमा फेरि म सिकाउने छु हजुरहरूलाई स्लिप स्टिच बनाउने तरिका। फेरि एकचोटि 1 राउन्ड 2 राउन्ड जति म देखाउने छु। यसरी स्लिप स्टिच लुज बनाउनु भयो भने यसरी क्रुस हाल्दाखेरि सजिलो हुन्छ। टाइट बनाउनु भयो भने चाहिँ क्रुस पस्न एकदम गाह्रो हुन्छ, त्यही भएर त्यो कुरा चाहिँ एकदम ध्यान दिन पर्ने हुनेछ है त। यसरी 4, अब लास्टमा 5 गन्दै गरे पनि हुन्छ, चिनो नलाइकन गन्दै गर्नुभए पनि हुन्छ। चेन 1 गर्ने, फेरि पछाडि फर्काउने, अनि सेम प्रोसेस हो, त्यही पनि मैले एकचोटि देखाएँ। अब यो चेन 1 तानिसकेपछि हो यहाँबाट 5वटामा फेरि स्लिप स्टिच गर्दै जाने। यसरी 1 2, जहाँसम्म लाग्छ हजुरहरूले बुझिसक्नुभयो होला, त्यही पनि मैले फेरि एकचोटि देखाएँ। 3 3। अब यो यसरी क्रुस हाल्दाखेरि क्रुस यसरी पस्यो भने राम्रो, यदि टाइट भएर बाइचान्स अब क्रुस पसेन भने चाहिँ हजुरहरूले एउटा चुच्चो केही चिजले, सियो या केही चिजले यसरी यसरी यो ब्याक लुपलाई यसरी ठुलो बनाएर अनि यसरी क्रुस पसाउन सक्नुहुनेछ है त। लुज बनाउनु भयो भने त त्यस्तो अप्ठ्यारो हुँदैन, बाइचान्स अप्ठ्यारो भइहाल्यो भने चाहिँ त्यसरी केही चुच्चो चिजले पछाडि हल्का तन्काएर अनि बनाउनु होला, त्यो एकदम सजिलो ट्रिक हो। 5वटा भयो। अब त्यसपछि यहाँबाट सरासर अब रिपिट सेम प्रोसेस रिपिट गर्दै जाने, सिङ्गल क्रोसेट ब्याक लुपमा गर्दै जाने। गराइसकेपछि अनि चेन 1 तान्ने, फेरि पछाडि फर्काउने अनि सेम प्रोसेस रिपिट गर्दै जाने हो। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि कमेन्ट गरेर सोध्नु होला, मैले रिप्लाई गर्नेछु। अब चाहिँ यसरी नै बनाउँदै बनाउँदै यहाँसम्म आउने हो। अब चाहिँ मैले कतिवटा बनाउने भनेर देखाउने छु। यसरी गर्ने, यो माथि उठेको भागलाई 1 2 3 4 5 6 गरेर यस्तो रो चाहिँ टोटल 38 वटा छ। तर 38 वटा भए पनि यसको डबल चाहिँ 76 हुन्छ है। भनेपछि यो टोटल 76 वटामा फिनिसिङ भएको छ। अनि यो फिनिसिङ गर्दाखेरि हामीले जहिले पनि यो तल गएर फिनिसिङ गर्ने, माथि होइन, यो तलसम्म फिनिसिङ गर्नुपर्ने हुनेछ। यो तल आएर फिनिसिङ गर्दाखेरि अनि यो डोरी चाहिँ सधैँ यति लामो छोड्नु होला। अनि यसमा सियो हालेर गाँस्न सजिलो हुन्छ, नत्र स्लिप स्टिचले पनि गाँस्न सजिलो हुन्छ। त्यही भएर त्यो डोरी लास्टमा हामीले फिनिसिङ गरेको भागमा चाहिँ डोरी काट्दाखेरि एकदम लामो राख्नुपर्ने हुनेछ, यसरी गाँस्न सजिलो हुन्छ। अब मैले यसमा चाहिँ स्लिप स्टिच तरिकाले सिकाउने छु। सियो हालेर सिलाउन पनि सक्नुहुनेछ, तर मलाई चाहिँ स्लिप स्टिच एकदम बेस्ट लाग्छ। मैले अघिल्लो भिडियोमा नै सिकाएको छु यसरी गाँस्न, त्यही पनि मैले फेरि पनि यसमा पनि देखाउने छु। अब चाहिँ यो टोपीको भाग चाहिँ हामीले गाँस्ने बेला उल्टे सुल्टे भनेर कसरी चिन्ने भने उल्टे सुल्टे दुइटै सेम हुन्छ, यसरी अगाडि पछाडि जुन पनि सेम हुन्छ। अब यसरी सरर गरेर यहाँसम्म गाँसिदिँदा पनि हुन्छ, तर मैले चाहिँ यहाँ अर्कै तरिकाले सिकाएको छु सरर नगरेर। त्यही भएर भिडियो स्किप नगरिकन हेर्नुहोला। अब स्लिप स्टिच गर्दाखेरि यसरी क्रुस लगेर अगाडि अनि पछाडि भागमा यसरी बराबरी लगाएर स्लिप स्टिच गरिदिने, एउटा पनि स्किप नगरिकन बरु नातिकन एकदम यो नै हो फिनिसिङ लाइन। यो फिनिसिङ लाइन राम्रो भएन भने गाँस्दाखेरि राम्रो देखिन्न, त्यही भएर एकदम विचार गरेर बरु अलिक टाइम लिएर आनन्दले यसरी हेरेर एउटा पनि स्टिच नछुटाइकन यसरी गाँस्दै जाने हो है। एकदम ध्यान दिएर गर्नुपर्ने हुनेछ, नत्र राम्रो हुँदैन, बराबरी पनि हुँदैन गाँस्दै जाँदा लास्टमा फेरि। त्यही भएर एकदम विचार गरेर ध्यान दिएर बिस्तारै गरेर आनन्दले एउटा स्टिच पनि नछुटाइकन यसरी स्लिप स्टिच गर्दै जाने है। अनि यो स्लिप स्टिच गर्दाखेरि पछाडिबाट यस्तो भयो भने यो उल्ट्यो भने चाहिँ सुल्टेबाट यस्तो देखिन्छ, यो सिलाएको भाग कस्तो सफा देखिन्छ। त्यही भएर राम्ररी ध्यान दिएर गर्नुहोला। अब चाहिँ मैले यति मात्रै बनाएँ। हजुरहरूले यसरी यहाँबाट सरर गाँसिन पनि सक्नुहुनेछ, तर मैले यो अर्कै तरिका सिकाउनु छु, त्यही भएर स्किप नगरी हेर्नुहोला भिडियो। अब मैले चाहिँ यो देख्न सक्नुहुनेछ, यो फोल्ड गर्ने भागसम्म मात्रै यसरी सिलाएँ, गाँसेँ। अब यसरी गाँसिसकेपछि अब यसलाई मैले सुल्टे गराउने छु। यसरी सुल्टे गराइसकेपछि जहाँसम्म लाग्छ हजुरहरूले बुझिसक्नुभयो होला मैले कसरी गाँस्न खोजेको भनेर। त्यही पनि मैले राम्ररी एक्सप्लेन गर्नेछु, हजुरहरूले स्किप नगरी हेर्नुहोला। अब मैले यहाँबाट अघि पछाडिबाट सिलाएँ भने अब यो अगाडिबाट फेरि सिलाउने छु। यसरी यो सिलाएको भाग राम्रो देखिएको छ, त्यही भएर एकदम ध्यान दिएर गाँस्नु पर्ने हुनेछ यो भागमा चाहिँ। अब चाहिँ अघि जसरी नै मैले अगाडि जसरी गरेँ त्यसरी नै स्लिप स्टिच गरेर सर यसरी गाँस्नेछु। यो लास्टमा हजुरहरूले फिनिसिङ गर्दाखेरि देख्नुहुनेछ यो सिलाएको भाग कस्तो देखिन्छ भनेर। अहिले चाहिँ यसरी स्लिप स्टिच गरेर अघि जसरी गाँसेँ त्यसरी नै स्लिप स्टिच गरेर गाँस्ने हो यसरी। अब चाहिँ मैले यो सरर सबै गाँसिसकेँ, माथिसम्म सरर गाँसिसकेपछि अनि हजुरहरूलाई भेट्नेछु, देखाउनेछु। अब चाहिँ मैले यसरी यहाँसम्म गाँसिसकेँ। अब हजुरहरूलाई म भन्नेछु, यो गाँसिसकेपछि यो भाग भनेको खुम्चाउने भाग हो। अब चाहिँ म यो टोपीलाई सुल्टे गराउने छु। यो सुल्टे गराउने अनि यो साइडको यो खुम्चाउने भाग चाहिँ हजुरहरूको इच्छाले राख्नु होला, कति राख्नु मन लाग्छ। खुम्चाउने भाग गाँसेको भाग चाहिँ ठ्याक्कै यो खुम्चाउँदाखेरि ढाकिन्छ अनि यो माथिको यी गाँसेको जस्तो पनि देखिन्न, ठ्याक्कै बुट्टा जस्तो देखिएको छ। अनि माथिको भागमा नि यस्तो सर कति निट देखिएको छ, सफा देखिएको छ। त्यही भएर सिलाउँदाखेरि एकदम विचार गरेर ध्यान दिएर सिलाउनु पर्ने हुन्छ। यो चाहिँ खुम्चाउने भाग यसरी भित्र परिहाल्छ, अनि त्यही भएर मैले यसरी सिलाएको। हजुर यो सिलाएको भाग पनि देखिन्न, बुट्टा जस्तो देखिन्छ। अब चाहिँ मैले त्यो बनाइसकेँ। अब चाहिँ म हजुरहरूलाई यो माथिको टोपीको माथिको भाग अब गाँस्न सिकाउने छु। यो देख्न सक्नुहुन्छ, यो माथि उठेको भाग छ नि, हो त्यसकै माथि माथि हामीले यसरी सियो घुसार्दै जाने हो। अब सियोमा मैले धागो हालिसकेँ, अब यसबाट स्टार्ट गर्नेछु है त। ध्यान दिएर हेर्नु होला। ठ्याक्कै यो माथि उठेको भागहरूको यो माथिको माथिको स्टिच देख्न सक्नुहुनेछ, त्यहाँ यसरी सियो हालिदिने। अनि फेरि यहाँ पनि एउटा घर पनि नछुटाएर ठ्याक्कै त्यो माथि उठेको भागहरूमा, भागको माथि माथिको टुप्पो टुप्पोको ठ्याक्कै यो स्टिच देख्न सक्नुहुनेछ। हो त्यस्तो त्यस्तोमा यसरी सियो हालेर यसरी तान्ने। अनि तानेर तानेर सबै भागमा, राउन्ड भागमा अनि सबै एउटा पनि स्किप नगरिकन सबैमा यसरी सियो हाल्दै हाल्दै तान्दै तान्दै अन्तिम भागसम्म पुग्ने हो। यसरी माथिको टुप्पो टुप्पोमा सियो हालेर हामीले गाँस्दाखेरि चाहिँ माथिको टाउको माथिको भागमा होल ठुलो रहन्न, सानो होल रह्यो भने हामीलाई गाँस्न पनि सजिलो हुन्छ। अब त्यसपछि मैले यो अन्तिमसम्म आएँ। अब यसलाई यसरी तानेर यसरी एकदम सकेको टाइट तान्नु होला, एकदम मजाले तानेर यसरी तानेपछि धागो चुड्न पनि सक्छ, फेरि अलिक विचार चाहिँ गर्नुपर्ने हुनेछ, धागो चुड्न पनि सक्छ। त्यही भएर यसरी धागो नचुड्ने तरिकाले अलिक टाइट गरेर बाँधिदिने। यस्तो होल, यति सानो होल रह्यो, अब यसलाई चाहिँ गाँसिन पर्छ। यो पनि सिकाउने छु म यो। अब यसलाई सकेको हुन्छ, जति सक्छ त्यति नै टाइट गराएर जति गाँस्न मन लाग्छ त्यति गाँसेर अब पछाडिबाट नै हेर्न सक्नुहुनेछ, अगाडिबाट नै यत्रो सानो होल रह्यो। अब यसलाई चाहिँ होल अब मैले पुरिदिनेछु। हजुरहरूलाई यत्रो सानो होल रहेको केही समस्या पर्दैन भने चाहिँ हजुरहरूले यत्तिकै छोड्न पनि सक्नुहुन्छ, तर यसलाई ढाक्नको लागि चाहिँ यसरी माथिबाट सियो हालेर यसरी तानिदिने। अनि त्यसपछि पनि फेरि माथिबाट तानिसकेपछि पनि फेरि भित्रबाट नै यसरी भित्रबाट पनि फेरि यो धागो यसरी क्रस गरेर लगाइदिने। यसरी एक दुईचोटि होल नपुरिँदासम्म यसरी नै सिलाइदिने। गाह्रो छैन, एकदम ध्यान दिएर विचार गरेर एकदम नआत्तिकन बिस्तारै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, किनकि यो फिनिसिङ राम्रो भएन भने टोपीको सेप पनि राम्रो आउँदैन। त्यही भएर यो गाँस्ने भागमा एकदम विचार गर्नुपर्ने हुनेछ। सिलाउने लगभग बुन्ने भागसम्म त सजिलै हुन्छ, राम्रै हुन्छ होइन। अब मेन भनेको त फिनिसिङ भनेको यो गाँस्ने भागमा त यो गाँस्ने भाग राम्रो भएन भने टोपी पनि फिनिसिङ आउँदैन। त्यही भएर यो गाँस्ने भागमा एकदम विचार गरेर सिलाउने भागमा ध्यान दिएर गर्नुहोला। यो यसरी यसरी मेरो यसरी प्वाल ढाकियो। अब चाहिँ मैले यतिमै फिनिसिङ गर्नेछु। अब यसलाई कैँचीले काटिदिएर अब यसलाई सकेको तिन चारचोटि घाँसेर यसरी गाँठो पारेर गर्नेछु। अनि यो माथि यसरी रहेको भागलाई चाहिँ यसरी तल तानिदिएर यसरी क्रुसले तानिदिएर अब यसलाई मैले सकेको टाइट गाँस्नेछु। 1 round, 2 round, 3 round एकदम मजाले गाँसिदिनु होला यो, ताकि नफुकियोस्। यो फुस्कियो भने फेरि सबै फुस्किन्छ, त्यही भएर एकदम ध्यान दिएर एकदम टाइट गर्नु होला, सकेको टाइट गर्नु, सकेको गाँठो पार्ने। अनि त्यसपछि मैले यसलाई यतिकै कैँचीले काटिदिनेछु। अब मेरो टोपी पनि फिनिसिङ भयो। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूले पनि यो जाडोमा घर त्यत्तिकै बस्नुभन्दा यसरी हातमा केही सिप राखेर यसरी बनाएर आफूले लग्न सक्नुहुनेछ र बेच्न पनि सक्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.